प्रेम प्रस्ताव अस्वीकार गर्दा छात्रामाथि गोली प्रहार, अभियुक्त पूर्व शिक्षक रहेको खुलासा। एमाले पर्साको अधिवेशनमा कुटाकुट, सचिवका उम्मेद्वार घाइते। सिजी फुड्स पार्कमा आक्रमण गरेको आरोपमा 17 महिलासहित 22 जना पक्राउ। 100 रुपियाँको नोटमा नेपालको नयाँ नक्सा छाप्ने सरकारको निर्णय। वायु प्रदूषण बढेकाले सावधानी अपनाउन वातावरण विभागको अपिल। भेलु बाजेलाई कुटपिट गरेको भन्दै टिकटकर गीता केसी विरुद्ध प्रहरीमा जाहेरी। इलामका जनताले हाम्रो घन्टी बजाइदिए भन्दै रासोपा बैठकको निष्कर्ष। नवलपरासी पुगेर केपी शर्मा ओलीले भने, पहिले सुस्ताको विरोध गर्दा मलाई जेल कोच्नेहरूले राष्ट्रियताको कुरा गर्दैछन्। एमालेलाई ओलीले अझै गलत बाटोमा लगिरहेका छन् भन्दै घनश्याम भूषालको आरोप। डढेलो रोक्न हेलिकप्टर प्रयोगबारे मन्त्री परिषदमा गृहमन्त्री रवि लामिछानेको प्रस्ताव। विवाद नआउने गरी करको दर हेरफेर हुने अर्थमन्त्री वर्षमान पुनको भनाई। सेवा अवरुद्ध नगर्न इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई दूरसञ्चार प्राधिकरणको चेतावनी। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माको टोली कालीकोटमा 1650 बिरामीको उपचार। जन्मकैदको सजाय पाएका लोसपा सांसद शर्मा निलम्बित। हात्तीपाइले रोग विरुद्धको औषधि सेवनले एकजनाको मृत्यु, स्वास्थ्य मन्त्रालयले थाल्यो छानबिन। सिधा कुरा विरुद्धको मुद्दा हेर्दा हेर्दैमा आइतबार सुनवाई हुने। जापानी विदेश मन्त्री आइतबार नेपाल भ्रमणमा आउँदै। भारतका प्रधान न्यायाधीश डाक्टर चन्द्राच्युड नेपालमा। जापान पठाउने भन्दै 219 जनाबाट 2 करोड 68 लाख ठगी, 2 जना पक्राउ। चन्द्रमाको टाढाको भागबाट नमुना सङ्कलन गर्न चीनद्वारा पहिलो अनुसन्धान सुरु। दुबईमा फेरि भारी वर्षा, उडान रद्द, विद्यालय र कार्यालय बन्द। र विश्वकप खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई, सन्दीप लामिछाने पनि उपस्थित। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल वैशाख महिनाको 22 गते शनिबार, इस्वी सम्वत 2024 मे 4 तारिक। आज वैशाख कृष्ण एकादशी, वरुथिनी एकादशी व्रत पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ झापाको दमकमा एक छात्रामाथि गोली प्रहार भएको प्रसङ्गबाट। झापाको दमकमा हिजो एक छात्रामाथि गोली प्रहार भएकोमा गोली हान्ने उनकै पूर्व शिक्षक रहेको खुलेको छ। शुक्रबार परीक्षा दिएर फर्किँदै गरेकी एनिकालाई मध्याह्न 12 बजे सिरा घर भएका अमित कुमार यादवले गोली हानेका थिए। एनिका दमक स्थित हिमालय माध्यमिक विद्यालय दमकमा कक्षा 12मा मानविकी संकायमा अध्ययनरत छिन्। उनी 11मा भर्ना हुन अघिल्लो साल सो विद्यालयमा गएकी थिइन्। प्रधानाध्यापक द्रोणबहादुर श्रेष्ठका घटनामा संलग्न भनिएका यादव उदयपुरमा शिक्षकको रूपमा कार्यरत थिए। एनिकाले ती व्यक्तिले आफूलाई पढाएको बताएकी छन्। अस्पतालकै बेडबाट एनिकाले बोलेको भिडियो सार्वजनिक भएको छ। भिडियोमा एनिकाले आफूलाई यादवले पढाएको र दमक आएपछि पनि एक दुई पटक भेट्न आएको भनेकी छिन्। प्रेम प्रस्ताव राखेपछि आफूले गलत नियतले नहेर्ने भन्दै टाढा भएको उनी बताउँछिन्। यादव कहाँ बस्थे भन्ने बारेमा आफूलाई थाहा नभएको एनिकाको भनाइ छ। नाभि छेउमा गोली लागेकोमा निकालिएको अस्पतालले जनाएको छ। दमक स्थित लाइफलाइन अस्पतालका चिकित्सकले अपरेसन गरी गोली निकालेका हुन्। गोली हान्नुको बाँकी कारण खुलिसकेको छैन। नेकपा एमाले पर्साको उपाध्यक्षसहित पदाधिकारी चयनका लागि शुक्रबार हुने भनिएको निर्वाचनमा विवाद हुँदा कार्यकर्ताबीच कुटाकुट भएको छ। वीरगञ्ज स्थित अनमोल पार्टी प्यालेसमा एमाले कार्यकर्ताबीच कुटाकुट हुँदा जिल्ला उपसचिव पदका उम्मेद्वार रामकिशोर सिंह पराग घाइते भएका छन्। उनको नेसनल मेडिकल कलेजमा उपचार भइरहेको छ। निर्वाचनमा धाँधली गरिएको भन्दै उपाध्यक्ष पदका उम्मेद्वार लालबाबु शेख पक्षधरले दिउँसै निर्वाचन समितिको कोठामा तालाबन्दी गरेका थिए। त्यसका बावजुद निर्वाचन समितिले जबरजस्ती मतदान गराउन खोजेपछि त्यसको प्रतिवाद गर्दा कार्यकर्ताबीच कुटपिट भएको सचिव पदका उम्मेद्वार नवराज शर्माले जानकारी दिए। अध्यक्षमा निर्विरोध निर्वाचित भइसकेका विश्वम्बर शर्मा पक्षकाले जबरजस्ती मतदान गराउन खोजेपछि कुटाकुट भएको शर्माले बताए। इतर पक्षका अन्य नेताहरूमाथि पनि हातपेत भएको उनले बताए। यता अध्यक्ष शर्मा पक्षकाले भने निर्वाचन समितिले नियमसंगत प्रक्रिया पूरा गरेर निर्वाचन गराउन खोज्दा इतर पक्षका केही कार्यकर्ताले निर्वाचन समितिको कोठामा पसेर जबरजस्ती तोडफोड गरेको बताएका छन्। एमालेका वीरगञ्ज महानगर सचिव सुन्दर कुर्मीले भने निर्वाचन समिति नियम र विधि पूरा गरी मतदान प्रक्रियाका लागि तयारी गर्दै थियो। त्यही बेला सचिवका उम्मेद्वार पराग सहितका समूहभित्र पसेर जबरजस्ती गर्न थालेपछि आक्रोशित कार्यकर्ताले प्रतिवाद गरे अनि दुवै पक्षबीच धकेला धकेला हात हालाहाल भयो। भैँसेपाटी स्थित सिजी फुड्स पार्कमा आक्रमण गरेको आरोपमा प्रहरीले 22 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 17 महिला र 5 जना पुरुष रहेको ललितपुर प्रहरी प्रवक्ता नरेशराज सुवेदीले जानकारी दिए। उनीहरूलाई जावलाखेल स्थित जिल्ला प्रहरी कार्यालयमा ल्याइएको छ। उनीहरू बसमा आएर सिजी फुड्स पार्कमा आक्रमणमा उत्रिएको आरोप लगाएको छ। प्रहरीले बसका चालक र सहचालकलाई पनि नियन्त्रणमा लिएको छ।
सरकारले चलनचल्तीमा रहेको 100 रुपियाँ दरको नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको पुरानो नक्साको सट्टा नयाँ नक्सा राखेर नयाँ नोटको डिजाइन गर्न स्वीकृति दिएको छ। पछिल्लो मन्त्री परिषदको बैठकले 100 रुपियाँ नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। यसभन्दा पहिला 100 रुपियाँको नोटमा नेपालको पुरानो नक्सा थियो। त्यस्तै सरकारले विश्व बैंकबाट उपलब्ध हुने 100 मिलियन अमेरिकी डलर झन्डै 13 अर्ब 33 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, सिम्बुवा खोला जलविद्युत आयोजनाका लागि झन्डै 12.36 हेक्टर जग्गा प्राप्त गर्ने सम्बन्धी प्रक्रिया चलाउन अधिकार तोक्ने, नेपालको सर्वोच्च अदालत र भारतको सर्वोच्च अदालतबीच न्यायिक सहयोगको क्षेत्रमा सम्पन्न हुने समझदारी पत्र स्वीकृत गर्ने र समझदारी पत्रमा हस्ताक्षर गर्न सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार वा रजिस्ट्रारलाई स्वीकृति दिने, भारतमा चलिरहेको लोकसभा चुनावको अवलोकनका लागि आजदेखि 27सम्म हुन लागेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भारत भ्रमण स्वीकृत गर्ने लगायतका निर्णय गरेको छ। सामाजिक सञ्जालमा भाइरल मिनबहादुर बुढा भेलुबाजेको मृत्यु कुटपिटबाट भएको भन्दै एक महिला विरुद्ध जाहेरी दर्ता भएको छ। कुटपिटबाट उनको मृत्यु भएको भन्दै प्युठान नगरपालिका 8 बागदुलामा व्यवसाय गर्ने गीता केसी विरुद्ध भेलुबाजेका आफन्तले जाहेरी दर्ता गराएका हुन्। ज्वाइँ हिमलाल पुनका अनुसार त्यस दिन गीता केसीले भेलुबाजेलाई कसैले 5000 पठाएको भन्दै लिन बोलाएकी थिइन्। गीता र भेलुबाजे राति अबेरसम्म लाइभ बसेका थिए। त्यसै क्रममा भेलुबाजेले सल्काएको चुरोटले ओछ्यान जलेपछि कुटपिट भएको उनको दावी छ। आफूसँगको कुराकानीमा गीताले बाजेको ओछ्यान जलाइदिएपछि 2-4 थप्पड लगाइदिएको स्वीकारेको समेत हिमलालको भनाइ छ। गीता केसी सक्रिय टिकटकर हुन्। उनले भेलुबाजेका थुप्रै टिकटक बनाएकी छन् भने भेलुबाजेसँग लाइभमा पनि बस्ने गरेकी थिइन्। प्युठान नगरपालिका 5 झुम्रीकाँडा घर भएका भेलुबाजेको बिहिबार बेलुका प्युठान अस्पतालमा मृत्यु भएको थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई दिउँसो 1 बजे अस्पताल भर्ना गरिएको थियो। उपचारका क्रममा बिहिबार बेलुका मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक हुमनन्द खन्नाले जारी आएको पुष्टि गरे। कुटपिट गरेर मृत्यु भएको भन्ने जारी परेको छ। हामीले दर्ता पनि गरेका छौँ। यस विषयमा अनुसन्धान अघि बढाएका छौँ, उनले भने। मृतकका आफन्तले घटनाको अनुसन्धान र शवको पोस्टमार्टम गर्न माग गरेका छन्। जारी लिएपछि पोस्टमार्टमका लागि प्रक्रिया अघि बढेको ज्वाइँ हिमलालले बताए। प्युठान अस्पतालकी सूचना अधिकारी सम्झना श्रेष्ठले भेलुबाजेको शरीरको बाहिरी भागमा ठूलो घाउ नदेखिएको बताएकी छन्। बाहिरबाट हेर्दा सामान्य देखिन्छ, सानो डामहरू त देखिन्थ्यो, तर त्यति ठूलो चोटहरू देखिएको छैन। अब अन्य कुरा त पोस्टमार्टमबाट थाहा होला, उनले भनिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा जनताले घन्टी बजाइदिएको निष्कर्ष निकालेको छ। पार्टीको शुक्रबार बसेको सचिवालय बैठकले यस्तो निर्णय भएको जनाएको छ। इलामको उपनिर्वाचनमा रासोपाबाट उम्मेद्वार बनेका मिलन लिम्बू पराजित भएका थिए। रासोपाका निर्णयहरू क्रमशः छन्। इलाममा जनताले घन्टी नबजाई पार्टीलाई साङ्केतिक घन्टी बजाइदिएका छन्। पार्टी स्थापनाको दिनदेखि आजको दिनसम्म के कति सही गर्यौं, के कति गलत गर्यौं, पार्टीमा गर्न पर्ने सुधारहरू के के हुन सक्छन्, आगामी कार्यदिशा के हुने लगायत एकपटक पार्टीलाई सम्पूर्ण रूपमा रिभ्यू गर्ने निर्णय गरियो। यसका लागि पार्टी महामन्त्रीले असार 1 मा प्रतिवेदन तयार पारी पार्टी सचिवालय बैठकमा पेश गर्ने जिम्मेवारी दियो। पार्टी महामन्त्रीले पार्टीका केन्द्रीय समितिदेखि साधारण सदस्यसम्म शुभेच्छुक विज्ञ सबैसँग छलफल गरी प्रतिवेदन तयार पार्ने। जेठको दोस्रो साता महामन्त्री यसैका लागि देश दौडामा निस्कने। पार्टी सचिवालयमा प्रतिवेदन उप छलफल र निर्णयपछि केन्द्रीय समितिमा पेश गरिनेछ। वैशाख 29 का लागि तोकिएको केन्द्रीय समितिको बैठक सो प्रतिवेदन तयार भएपछि गर्ने गरी सारिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र निर्माणका लागि हस्तक्षेप मुक्त राष्ट्रिय निर्णायक शक्ति आवश्यक रहेको बताएका छन्। विदेशी हस्तक्षेप हुन नदिने कुरामा सबै एकजुट हुनुपर्ने उनले बताए। शुक्रबार नेकपा एमाले पश्चिम नवलपरासीको 9औं अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले देशलाई निर्णायक तहबाट विकास गर्नुपर्ने उल्लेख गर्दै बाह्य शक्तिबाट सहयोग लिए पनि हस्तक्षेप हुन दिन नहुने बताए। अहिले नेकपा एमाले सरकारमा रहे पनि देशको निर्णायक तहमा नरहेको बताउँदै उनले मिसन 84 मार्फत पार्टीलाई निर्णायक शक्तिमा पुर्याइने दावी गरे। 2074 सालको निर्वाचनमा नेकपा एमाले करिब 2/3 नजिक पुगेको थियो, तर केही पुरानै नेतृत्वको विवेकहीनले पार्टी फुटको सङ्घारमा पुग्यो ओलीले भने। देशको सीमा रक्षा, स्वाधीनता र अखण्डताका निम्ति नेकपा एमाले विगतदेखि नै एक्लो रूपमा उभिँदै आएकाले मिसन 84 नै निर्णायक हुने अध्यक्ष ओलीले बताए। अध्यक्ष ओलीले हिजो बिहान सुस्ता क्षेत्रको समेत निरीक्षण गरेको बताउँदै सीमा रक्षाको आवाज उठाउँदा आफू तत्कालीन शासकबाट जेल परेको समेत स्मरण गरे। तत्कालीन शासकले सीमा रक्षा, स्वाधीनताको रक्षा गर्नुपर्छ भनेर आवाज उठाउँदा अनाहकमा मलाई जेल हाल्यो, तर हामीले अहिलेसम्म पनि यो आवाज उठाउँदै आइरहेका छौँ, उनले भने। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमालेलाई केपी ओलीले अझै गलत बाटोमा लगिरहेको बताएका छन्। उनले ओलीलाई जति सकिन्छ बल गरेर एमालेलाई नर्कतिर धकेल्दै लगेको गम्भीर आरोप लगाए।
नेकपा एस जिल्ला कमिटी रूपन्देहीले शुक्रबार भैरहवामा आयोजना गरेको पार्टी प्रवेश तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव भूषालले यस्तो बताएका हुन्। उनले भने, ओलीजी कसैलाई गन्ने मान्छे होइन, अहिले उहाँ थाक्नु भएको छ र आएर सँगै जाउँ भन्नुभएको छ। हामीले शङ्काको सुविधा दिएका छौँ एमालेलाई र अहिले हामी एउटै गठबन्धनमा छौँ। कुनै दिन नेकपा एमाले र एसपी तथा नेकपा माओवादी केन्द्रबीच एकता हुन सक्ने उनले बताए। उनले भने, अहिले हेर्दाखेरि के देखिन्छ भने त्यहाँभित्र ओली गुट बलियो रहेसम्म एकताको कुनै सम्भावना छैन, देखिँदैन, त्यो बेकार कुरा हो। पूर्व मन्त्री समेत रहेका भूषालले ओलीले ध्वस्त पारेको आन्दोलनलाई कसरी उठाउन सकिन्छ भनेर प्रयत्न गरेको बेलामा ओलीले कुनै कुराले आफूलाई प्रभावित नपार्ने दावी गरे। उनले भने, अब जाने भनेको हिजो जे बिग्रदै थियो त्यो बनाउने हो। सिद्धान्त, विचार र तरिकाका हिसाबले नेकपा एमाले मृत्यु जस्तो भएको उनको भनाइ छ। उनले भने, एकजनामाथि ट्याउँ ट्याउँ बोल्नुहुन्छ, ओलीजी हुनुहुन्छ, अरू कोही बोल्दैनन्, एमालेमा कोही चल्दै चल्दैनन्। नेता भूषालले एमालेमा माथिदेखि तलसम्म हिजै आफूहरूले बनाएर छोडेको सङ्गठन भएको दावी गरे। नेपालको संसदमा सबैभन्दा शक्तिशाली केपी ओली भएको तर शक्तिशाली प्रधानमन्त्री आफैले संसद भत्काएको उनले बताए। गृहमन्त्री रवि लामिछानेले जंगलमा भइरहेको डढेलो नियन्त्रणका लागि हेलिकप्टर प्रयोग गर्न मन्त्री परिषदमा प्रस्ताव गरेका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गत रहेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले राखेको बैठकमा बोल्दै गृह सचिव एकनारायण अर्यालले गृहमन्त्री लामिछानेले मन्त्री परिषद बैठकमा सो प्रस्ताव राखेको जानकारी दिए। उनले भने, विकसित देशमा जंगलमा लागेको डढेलो नियन्त्रण गर्न हेलिकप्टर प्रयोग हुने गरेकोले मन्त्रीज्यूले क्याबिनेटमा यसबारे प्रस्ताव गर्नुभएको छ। साथै आगलागी पीडितलाई सरकारले दिने राहत रकम थोरै भएकोले त्यसलाई बढाउनका लागि पनि प्रस्ताव गर्नुभएको छ। समिति बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले कुनै कामका लागि चारवटा रुख काट्नु पर्यो भने ठूलो झन्झट रहेको अवस्थामा डढेलोले जंगल सकाप पारेकाले सरकारलाई आवश्यक निर्देशन दिन उनले समितिलाई आग्रह गरे। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा करका दर हेरफेर गर्दा विवाद नआउने गरी काम गर्ने बताएका छन्। बजेट निर्माण सम्बन्धमा युवा उद्यमी तथा सूचना प्रविधि क्षेत्रका विज्ञसँग सुझाव लिन शुक्रबार मन्त्रालयमा आयोजित छलफल कार्यक्रममा मन्त्री पुनले करका दर हेरफेरमा कसैको दबाव वा स्वार्थप्रति हुने गरी काम नगर्ने प्रतिबद्धता जनाए। राजस्वका दरहरू हेरफेर गर्दा सरकारवालाहरूसँग परामर्श गरी उनीहरूका सुझावका आधारमा निर्णयमा पुगिने उनको भनाइ थियो। करका दर घटाउने, बढाउने, विस्तार गर्नेमा छुट दिने जे गर्दा पनि विगतमा अर्थमन्त्री वा अर्थ मन्त्रालयलाई विवादमा पार्ने गरिएको छ। मन्त्री पुनले भने, मन्त्रीको व्यक्तिगत इच्छामा वा निकटताका आधारमा कसैलाई प्रोत्साहन गर्न र कसैलाई कमजोर बनाउन करका दरमा हेरफेर हुँदैन भन्ने हाम्रो प्रतिबद्धता हो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माको काठमाडौँ मेडिकल कलेज पब्लिक लिमिटेड केएमसीको स्वास्थ्य टोलीले कालीकोटको नागमामा निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको छ। तेलगुफा नगरपालिका नागमाको नगर अस्पतालमा भएको उक्त निशुल्क स्वास्थ्य शिविरमा 1622 बिरामीको निशुल्क उपचार गरिएको केएमसीका महाप्रबन्धक नारायण प्रसाद दाहालले जानकारी दिए। बिरामीमध्ये 103 जनाको इसिजी, 211 जनाको ल्याब परीक्षण र 155 जनाको भिडियो एक्सरे गरिएको थियो। 87 जनाको दाँत खोलिएको थियो भने 49 जनाको इको गरिएको थियो। 69 बिरामीलाई शल्यक्रियाका लागि रेफर गरिएको छ। उनीहरूको निशुल्क शल्यक्रिया गर्ने सांसद शर्माले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गर्दा झापाका एक वृद्धको मृत्यु भएको भनिएको विषयबारे छानबिन थालेको छ। हात्तीपाइले विरुद्धको औषधि सेवनकै कारण बिरामीको मृत्यु भएको वा अन्य कारणले मृत्यु भएको हो भन्ने विषय अहिलेसम्म पुष्टि नभएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। उनले यसबारे छानबिन गरिएको बताएका छन्। बुढाथोकीका अनुसार यो विषय छानबिनका लागि मन्त्रालयको अतिरिक्त सचिवसहितको टोली झापा पठाइसकिएको छ। उनले भने, दीर्घरोगी भोको पेट भएका व्यक्तिले हात्तीपाइले विरुद्धको औषधि सेवन गर्नाले उल्टी आउने गरेको छ, तर निधन भएको केस छैन। उनले अगाडि भने, विश्वभरमा खुवाइरहेको हात्तीपाइले विरुद्धको औषधि सेवनकै कारण मृत्यु हुनु संयोग मात्रै हो। उनले भने, यदि हो भने करोडौँमा एकजना हुन्छ। भद्रपुर एक निवासी 65 वर्ष महिलाको बिहिबार हात्तीपाइले विरुद्धको औषधि सेवनपछि स्वास्थ्यमा जटिलता देखिएर मृत्यु भएको बताइएको छ। जापान पठाउने भन्दै 219 जनाबाट 2 करोड 68 लाख ठगीको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले ठगीको आरोपमा पक्राउ परेका नानबहादुर राई भन्ने राजन श्रेष्ठ र प्रभराज पाण्डे भन्ने ईश्वरी पाण्डेलाई हिजो सार्वजनिक गरेको हो। उनीहरूले कन्सल्टेन्सी सञ्चालन गरेर विभिन्न व्यक्तिलाई जापान पठाउने प्रलोभनमा ठगी गरेको प्रहरीले जनाएको छ। उनीहरूले अर्काको नागरिकताको दुरुपयोग गरी अर्काको नाममा कन्सल्टेन्सी दर्ता गरेर ठगी गर्ने गरेको पाइएको छ। संयुक्त अरब इमिरेट्स युएईले अप्रिलमा असामान्य बाढीको सामना गरेको केही दिनपछि पुनः भारी वर्षा भएको छ। असामान्य मौसमका कारण धेरै उडान रद्द गरिएको छ भने मानिस तथा विद्यार्थीलाई घरबाटै काम तथा अध्ययन गर्न आग्रह गरिएको खालिज टाइम्सले रिपोर्ट गरेको छ। संयुक्त अरब इमिरेट्समा भारी वर्षा र आँधीबेरीका कारण बिहिबार सुन्तला चेतावनी जारी गरिएको थियो। पछिल्लो केही दिनदेखि युएईले अस्थिर मौसमी लहरका लागि तयारी गरिरहेको छ। यसै क्रममा सबै क्षेत्रका मानिसलाई सुरक्षाका उपायहरू अपनाउन सल्लाह दिएको छ।
विद्यालयहरू दूर शिक्षामा छन् भने कम्पनीहरूलाई घरबाटै काम गर्न अनुमति दिन आग्रह गरिएको छ। पार्क तथा समुद्र तटहरू बन्द गरिएका छन्। खालिज टाइम्सका अनुसार दुबईले इमिरेटमा अस्थिर मौसमका कारण मे 2 र 3 मा सरकारी कर्मचारीहरूका लागि घरबाट काम गर्ने घोषणा गरेको थियो। टी20 विश्वकप खेल्ने नेपालको स्क्वाडमा स्टार स्पिनर सन्दीप लामिछाने छैनन्, तर हिजो खेलाडीहरूको विदाई कार्यक्रममा उनी उपस्थित भए। नेपाली क्रिकेट टिम आज अमेरिका प्रस्थान गर्दैछ। टिमको विदाईका लागि सोल्टी होटलमा क्यानले आयोजना गरेको कार्यक्रममा सन्दीप उपस्थित भएका हुन्। सन्दीपले कार्यक्रम स्थलमा आएर क्यानका सचिव पारस खड्कासँग अङ्कमाल गरेका थिए। यसैगरी नेपाली टिमका प्रशिक्षक मोन्टी देसाई र केही खेलाडीहरूलाई पनि सन्दीपले अङ्कमाल गरे। सन्दीपले वेस्ट इन्डिजका खेलाडीहरूसँग हात मिलाए। कार्यक्रम स्थलमा सन्दीपको उपस्थिति हुँदा धेरै खेलाडीहरू सरप्राइज बनेका थिए। उनीहरूको अनुहारमा खुसी छाएको थियो। सेतो टी-सर्ट र कालो चस्मा लगाएका सन्दीप पनि लामो समयपछि टिमसँग घुलमिल हुन पाउँदा प्रफुल्लित देखिएका थिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।